अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन। उसले बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने, रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने त? त्यसपछि यताको मान्छेले अनि यहीँको सवारले अनि मलाई माथि जाऊँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको मलाई। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन। अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भोटे कुरा मैले बुझ्दैन। अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ पो बिर्सिने रहेछ। अहिले मैले नेपाली पनि त्यति बोल्नु आउँदैन नि।
एउटा संयोगले डोर्याएर चौरी गोठमा पुगेका हामीले उसका केही विस्मृतिहरू, खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू।
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
बच्चा बच्चा भत्के नि।
अलि उठाउ दिदी, रुन्न दे।
उठ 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 उठ।
उठाउ। नरौ नानी।
चिन्यौ आमा? हँ, चिन्यौ?
अब त चिनेँ मैले।
बाउ यत्रो
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको?
दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन? माइला म।
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त यसले,
हजुर,
मलाई चाहिँ चिन्यो।
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो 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 हो, जेठा दाजु सबै हुन्छ।
बाउलाई एकचोटि हेरौँ न।
बाउलाई
बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन यहाँ
बहिनीहरू त बिहा गरिसक्यो नि,
कान्छी दिदी हो, कान्छी कान्छी कान्छी
हो,
ठुलो कान्छी सानो कान्छी।
भन्थ्यो नि त।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु,
के को पढ्छ हामी सबै
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि,
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
वर्ष नै छ थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो अब।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
अनि
होइन,
आया
एउटा रुया बनाएर सबै रुन्छ।
आया, भगवान्ले रुलाइदियो मलाई।
छोराहरू अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नारु नारु नारु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो।
सुक्रा।
यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काली, सानैदेखि काली नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ भने पहिलादेखि। अब ठुल्दाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्दाई चाहिँ अब कता हुनुहुन्छ थाहै छैन मलाई त।
त्यो रिठे मात्रै थियो अरे म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
आम्ने बाबा ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
ठुलो आमा हो।
छेकम्बार।
सेकम्बर।
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म माथि जानुपर्छ क्या।
कता?
कहाँ?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछु नि, दसैँ तिहारतिर मात्रै आउँछु नि म।
यहाँबाट त हाम्रोतिर फलै लाग्दैन होला नि त्यो ठाउँबाट त।
के हेर्नुभयो दाइ?
तर हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट हिमाल।
हिमाल देख्दैन यहाँबाट।